दर्शकवृन्द नमस्कार, म जीवन पाण्डे। यति बेला म माइतीघर मण्डलामा छु।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, अखण्ड नेपाल जिन्दाबाद।
गाउँघरतिर भूत प्रेत शरीरमा लाग्यो भने, नेगेटिभिटीले एट्र्याक्ट गर्यो भने झाँक्रीकोमा गएर ढेङ्ग्रो ठटाएर भूत प्रेतलाई भगाउन झाँक्रीकोमा जाने भन्छन्। तर यति बेला नागरिकता विधेयक पास गरेर राष्ट्रघाती देशद्रोही काम गरेको भन्दै यहाँ त्यसको विरुद्धमा ढेङ्ग्रो ठोकेर आन्दोलन गरिरहनु भएको छ। दर्शकवृन्द, त्यसलाई भूत प्रेत लाग्यो भने झाँक्रीकोमा गएर ढेङ्ग्रो ठटाएर भूत भगाउँछन् क्या। तपाईँहरूले यहाँको ढेङ्ग्रो ठटाएर यो देशद्रोही नेता भाग्छन् त?
होइन, यो त यस्तो भयो, यिनलाई झाँक्री लाएको छ, युरोपियन युनियनको झाँक्री बोक्सी लाएको छ, यिनीहरूले चाहिँ भारतको बोक्सी लाएको छ, अमेरिकाको बोक्सी भूत प्रेतले यिनलाई सताएको छ।
त्यसै गरी गाउँघरमा बाँदर भगाउनको लागि ढेङ्ग्रो ठोकिन्छ भने यहाँ दलाल र भ्रष्ट राष्ट्रघाती नेताहरूलाई भगाउनको लागि भन्दै ढेङ्ग्रो ठटाइरहनु भएको छ। अचम्म खालको अलिकति फरक खालको विरोध कार्यक्रम यहाँ भइरहँदा हामीले त्यसमा रवि लामिछाने घन्टी ठटाएर आए, घन्टी बजाएर आए, तपाईँहरू चाहिँ ढेङ्ग्रो बजाएर राजा ल्याउनु खोज्नु भएको क्या हो?
होइन, देशको आवश्यकता हो। भोलि राजालाई ल्याउनु र लानुभन्दा पनि जनताको हातको कुरा हो।
विशेष कुराकानी देखाउन गइरहेका छौँ। प्रस्तुत छ यो फरक ढेङ्ग्रो ठटाउने कार्यक्रमको यो विशेष भिडियो। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यति बेला हामी माइतीघर मण्डला, जहाँ हरेक प्रकारका आन्दोलन हुने गर्छ, तर यो पालि भने तपाईँले फरक खालको आन्दोलन देखिरहनु भएको छ। किन भन्दा यहाँ ढेङ्ग्रो ठटाइएको छ। दर्शकवृन्द, रवि लामिछाने घन्टी बजार आयो भने यति बेला राजालाई ल्याउने भन्दै यो देश सकाए नेताहरूले भन्दै ढेङ्ग्रो बजाउँदै हुनुहुन्छ।
धन्यवाद।
यो राष्ट्रवादी केन्द्रले आज ढ्याङ्ग्रो ठटाउँदैछ माइती घरमा, यसको औचित्य के हो प्रश्न पारिदिनुहोस् न।
खास गरी नेपाली नागरिकहरूलाई अनागरिक बनाउने र विदेशी नागरिकहरूलाई सहजै रूपमा चाहिँ नागरिकता प्रदान गरेर नेपालको सार्वभौम सत्तामाथि विदेशीको हस्तक्षेप सिर्जना गराउने गरी जो विधेयक आएको छ त्यो विधेयकका विरुद्धमा हो।
अब तपाईँहरूले ढ्याङ्ग्रो ठटाएर नागरिकता विधेयक प्रमाणीकरण भइसक्यो, त्यो फिर्ता हुन्छ त, खारेज हुन्छ त त्यो?
यो पहिलो धर्म कहाँ, नागरिकको धर्म कहाँ हो भने जब जब राष्ट्रियतामाथि विभिन्न स्तरबाट चाहिँ हमला हुन्छ त्यसपछि चाहिँ त्यसका विरुद्ध नागरिकहरूले आफ्ना तर्फबाट देखाउने तपाईँको चाहिँ जो प्रतिबद्धता अथवा तपाईँको चाहिँ विरोधका स्वरूपहरू हुन्। यी विरोधको स्वरूप झिल्को सुरुवात भर्खरै हुन सक्छ तर यसले भोलि व्यापक रूप लिनेछ भन्ने हामीलाई लाग्छ। आम रूपमा चाहिँ हामीले अहिले चाहिँ कानमा तेल हालेर बस्ने हो भने यिनीहरूका गतिविधिहरूप्रति कानमा तेल हालेर बस्ने हो भने भोलि यो देशको राष्ट्रियता बेच्न कुनै पार लाग्दैन। त्यसो भएको हुनाले यो हाम्रो सुरुवाती झिल्को हो। आम नागरिकहरूलाई जुझाउन, उठाउन, बिउजाउनका लागि हामीले चाहिँ ढ्याङ्ग्रो ठटाइराखेका छौँ। यो ढ्याङ्ग्रोको अर्थ चाहिँ तपाईँको सबै नागरिक, राष्ट्रवादी नागरिकहरू, राष्ट्रप्रेमी नागरिकहरू सार्वभौम सत्ताका लागि, राष्ट्रिय स्वाधीनताका लागि सडकमा आउन हार्दिक आह्वान गर्नका लागि यो ढ्याङ्ग्रो ठटाएको हो।
अब यो गाउँघरतिर ढ्याङ्ग्रो ठटाउने भनेको चाहिँ भूतप्रेत मसान भगाउने एउटा प्रयोजनको लागि ठटाइन्छ भने अर्को चाहिँ खेतीबालीमा बाँदर ढेडुले आक्रमण गर्यो भने त्यसलाई लखेट्नको लागि ठटाइन्छ। माइती घरमा ढ्याङ्ग्रो ठटाएर चाहिँ कसलाई लखेट्न खोज्नु भयो तपाईँहरूले?
यो राष्ट्रका यी दलालहरूलाई, विदेशीका एजेन्डाहरूलाई, राष्ट्रिय दलालहरूलाई र तपाईँको चाहिँ जो चाहिँ यिनीहरूलाई चाहिँ तर्साउनका लागि ढ्याङ्ग्रो ठटाइएको भन्ने बुझ्नुपर्छ। राजनीतिक दलालहरूलाई, विदेशीका दलालहरूलाई चाहिँ तर्साउनका लागि यो ढ्याङ्ग्रो ठटाइएको भन्न बुझ्नुपर्छ। त्यहाँनिर
तर यति बेला प्रधानमन्त्रीको भारत भ्रमण भइरहँदा प्रधानमन्त्रीले भारतमा चाहिँ निकै राम्रो काम गरेको, निकै राम्रो सम्झौता गरेको भनेर प्रशंसा भइराखेको छ, तपाईँहरू यहाँ चाहिँ विरोध गर्दै हुनुहुन्छ।
कतिपय विषयवस्तुहरू राष्ट्रियताका सवालमा काम भएका पनि हुन सक्छन् या नभएका पनि हुन सक्छन्। यो विषय कहाँ हो भने विदेशीहरूलाई खुसी बनाउनका लागि जे जे तपाईँको चाहिँ जो भारतको सरकारको चाहिँ तपाईँको पाउमा चढाए पनि कतिपय दलालहरूलाई राम्रो लागिराखेको हुनसक्छ, तर नेपालको सवालमा राम्रो भएको छ कि छैन भन्दा नेपालीको सवालमा र नेपाली राष्ट्रियताको सवालमा राम्रो काम गरिराखेका छैनन्। जसरी पनि विदेशी शक्ति केन्द्रलाई यो देशभित्र भित्र्याउने र उनीहरूलाई तपाईँको नेपालको राष्ट्रियतामाथि उनीहरूको वर्चस्व कायम गराउने। म यहाँतिर थोरै जोड्न चाहन्छु, तपाईँको अहिले जो नागरिकता विधेयक आएको छ, यो नागरिकता विधेयकले कतिपय नागरिकहरू नागरिकता नपाएका नागरिकले नागरिकता पाउनु स्वाभाविकै होला, त्यो हाम्रा लागि धेरै ठुलो त विरोधको विषय होइन। विषय कहाँ चाहिँ हो भने अब चाहिँ लाइसेन्स लिनका लागि, अब तपाईँको चाहिँ कुनै पनि सरकारी कामकाज गर्नका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य छ। अस्ति भर्खरै यही सरकारले तपाईँको घोषणा गरेको छ र त्यसपछि त्यो राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि त्यो अङ्गीकृत नागरिकता बनाएकाले पनि समान किसिमको राष्ट्रिय परिचय पत्र पाउने हो।
तपाईँको चाहिँ जो वंशजको आधारमा बनाएका पनि त्यही समान किसिमको राष्ट्रिय परिचय पत्र पाउने हो। तपाईँको चाहिँ गैर आवासीय नागरिकता प्राप्त गरेकाले पनि समान किसिमको पाउने हो। सबै नागरिकहरूलाई राष्ट्रिय पत्रको परिचय पत्रको माध्यमद्वारा समान बनाउने र नागरिकको आँखामा छारो फाल्नका लागि त्यो तपाईँको फरक फरक किसिमका नागरिकताका चाहिँ प्रावधानहरू निर्माण गर्ने, त्यो नागरिकताको माध्यमद्वारा विदेशीलाई भित्र प्रवेश गराएर अन्ततोगत चाहिँ सबै नेपालमा आएका नागरिक समान हुन् र सबैको समान अधिकार छ भन्ने किसिमको चाहिँ जो गतिविधि देखिराखेको छ, यसका विरुद्ध आम नागरिकहरूले छिटोभन्दा छिटो बुझ्नुपर्छ र सडकमा आउनुपर्छ, यसका विरुद्ध लाग्नुपर्छ भन्ने चाहिँ हाम्रो आम माग हो।
हस् हस्, thank you.
दर्शकवृन्द, ढ्यांग्रो बजाउँदै आउनुभएको छ, पूर्व डिएसपी हुनुहुन्छ उहाँ।
कार्यक्रममा सहभागी भूमिकाको संक्षिप्तमा कुराकानी गर्छौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद।
आज त ढ्यांग्रो ठटाउँदै हुनुहुन्छ माइतीघर मण्डलामा।
अब यो भ्रष्टाचारीको ढ्यांग्रो ठटाइ भएन, देश नै बर्बाद पारे, देश बेचे, राष्ट्रलाई सिक्किमीकरण गर्ने परिस्थिति थियो। त्यसले गर्दाखेरि अब यिनलाई ढ्यांग्रो ठटाएर अब लखेट्ने, यसैबाट लखेट्ने अब यिनलाई हामीले छोड्नु हुँदैन। आज राष्ट्रघात गरे, तपाईँ हाम्रो भविष्यमाथि खेलवाड गरे। आज तपाईँको विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेको अब चाहिँ एउटा विधेयकलाई संसदमा छलफल भएन, एउटा चाहिँ प्रधान मन्त्री परिषदको एउटा सामान्य निर्णयबाट एउटा राष्ट्रपतिले अघोषित रूपमा चोर बाटोबाट यो लेन्डु बनेर चाहिँ के भन्दाखेरि देशलाई सिक्किमीकरण गर्नको लागि यो नागरिकता प्रकरणमा के प्रमाणीकरण गरे, यो राष्ट्रघात हो कि देशका राष्ट्रपति भएन, देशका प्रधानमन्त्री भएन। आज गणतन्त्र दिवसको उपलक्ष्यमा आज चाहिँ के भन्दा सर्वस्व जन्म कैद भएको चाहिँ रेशमलाल चौधरीलाई यिनीहरूले के भने उन्मुक्ति दिए। आज सर्वोच्च अदालतको मान भएन, जनसर्वोच्चताको कदर भएन। त्यो हुनाले यी अपराधीहरू, राष्ट्रघातीहरू, देशद्रोहीलाई अब ढ्याङ्ग्रै ठोकेर लखेट्नुपर्छ भन्नेमा हामी चाहिँ आएको अवस्था पनि हो।
यो ढ्यांग्रो त हामी गाउँघरतिर मकै खान बाँदर आयो भने, ढेँडो आयो भने लखेट्नलाई बजाउँथ्यौँ, तपाईँहरू माइती घरमा बजाउँदै हुनुहुन्छ।
अहिले बाँदरबाट बाँदरभन्दा पनि कमसल भए, यी बाँदरभन्दा पनि यी त स्याल भए, हेर्नु यो त धुम्सी भए, यी राक्षस भए। यिनलाई ढ्याङ्ग्रै ठटाएर अब चाहिँ देशबाट लखेट्नेको अभियानमा हामी लागेका छौँ। यिनलाई एक दुई दिन यिनलाई रोडमा घिसारेर हामीले छोड्नेवाला छैनौँ। यिनलाई रोडमा घिसार्छौँ र हामीले यिनलाई एउटा के यसरी यिनको सत्ता, कुर्सी, पावर, शक्ति आज जनतालाई प्रयोग गरेर देशलाई ठगेर, देशलाई लुटेर यहाँको चाहिँ एउटा मानव तस्करी गर्ने एउटा राष्ट्रको नाममा विश्वमा परिचित गराएका यी अपराधीहरूलाई अब हामीले एक छोड्दैनौँ, दुई छोड्दैनौँ, तिन छोड्दैनौँ।
अब यो राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेको नागरिकता विधेयक तपाईँहरूले ढ्यांग्रो ठोकेर फिर्ता हुन्छ त, खारेज हुन्छ त? यो
खारेज हुन्छ, तपाईँ देश छोड्नुपर्छ। यिनले के भन्दा यिनको बाउको पेवा हो देश, यो देश हाम्रो हो, तपाईँ हाम्रो हो, सारा नेपाली जनताको चाहिँ देश हो। त्यसले गर्दाखेरि आज यिनीहरूले त्यो नागरिक यो सिक्किमकरण गर्नको लागि यिनीहरूले के गरेका छन् भन्दाखेरि तपाईँको चाहिँ देशलाई बेचिरहेका छन्, तपाईँहरू हाम्रो भाग्यमाथि खेलवाड गरेका छन्, हामीलाई बार बार ठगेका छन्। यो असफल भएका राष्ट्रघाती देशद्रोही नेतृत्वहरूलाई, विशेष गरी अहिलेको त्यो राष्ट्रपति यो त अहिले अस्ति नै 2 करोड 50 लाख खर्च गरेर केही नागरिकताको पैसा लिन गएको राष्ट्रपति हो। हेर्नुहोस्, यस्ता चाहिँ नि विदेशीको पैताला चाट्ने र हामी नेपालीहरूले पनि यस्ता राष्ट्रघाती देशद्रोहीको पैतालालाई सिरानी राखेर आफ्नो भाग्य र भविष्य खोज्नु दुर्भाग्य हो। त्यसैले जनता जागेन भने देश रहँदैन। अब नेपाली सेना अब ब्यारेकमा मासु र भात खाएर बस्नु भएन, रोडमा आउनु पर्यो। यी भ्रष्टाचारलाई यिनले कमाएको सम्पत्ति, यिनले सात पुस्तालाई कमाएको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो। आज चाहिँ भुटानी शरणार्थी नक्कली नेपालीलाई भुटानी शरणार्थी बनाएर अरबौँको खेल खेलेका छन्। त्यसमा योजनाकार पक्राउ भएको छैन, पक्राउ गर्नुपर्छ। यो चाहिँ
सुन्नु न,
बहालमा रहेका कुनै पनि सुरक्षाकर्मीले विरोध गर्ने आँट गर्दैनन्। जब निवृत्त हुन्छन्, तपाईँ जस्तै रिटायर्ड हुन्छन्, त्यसपछि मात्रै राष्ट्रियताको भूत सवार हुन्छ क्या पूर्व सुरक्षाकर्मीमा? किन होइन?
होइन, म त के भन्छु भने आज जति नेपालमा लाखौँ चाहिँ निजामती कर्मचारीहरू छन्, नेपाल प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धानका पूर्व कर्मचारीले पेन्सन खाएर घरमा बसिरहेका छन्। आज देश किन खराब छ, राज्यको ढुकुटी खाएर सडकमा आएर प्रतिवाद गर्न किन सक्दैनन्? कि त भ्रष्टाचारी हुनु पर्यो। मैले सुनेको थिएँ यो चाहिँ के भन्दा अहिलेको सुरक्षा प्रमुखलाई एउटा के भन्दाखेरि यस घटनामा रोमलिन खोजेको अवस्थामा 10-12वटा पूर्व आइजीहरू एउटा कोठामा बसेर एउटा भलाकुसारी गर्दै थिए। उनीहरू रोडमा किन आउँदैनन्? त्यसैले पेन्सन खाएर, राज्यको ढुकुटी खाएर, जनताको चाहिँ कर खाएर बस्ने अधिकार छैन। देशलाई जोगाउनको लागि हरेक व्यक्ति तह र तबका मान्छे यो प्रतिवाद गर्नको लागि रोडमा आउनै पर्छ।
सुन्नु न,
यो नेपाल आमाको पुकार हो, राष्ट्रिय जिम्मेवारी पनि हो, हरेक व्यक्तिको चाहिँ के भन्दा यो चाहिँ कर्तव्य र दायित्व पनि हो।
हाम्रो गाउँतिर गाउँतिर मान्छेलाई भूत प्रेत लाग्यो भने झाँक्रीकोमा गएर ढेङ्ग्रो ठटाएर भूत भगाउँछन् क्या। तपाईँहरूले यहाँको ढेङ्ग्रो ठटाएर यो देशद्रोही नेता भाग्छन् त?
होइन, यो त यस्तो भयो, यिनलाई झाँक्री लगाएको छ, युरोपियन युनियनको झाँक्री बोक्सी लगाएको छ, यिनीहरूले चाहिँ भारतको बोक्सी लगाएको छ, अमेरिकाको बोक्सी भूत प्रेतले यिनलाई सताएको छ। त्यसैले यिनलाई अब चाहिँ एउटा बोलीले वचनले यिनलाई प्रतिवाद गरेर ढ्यांग्रो ठटाएर यो देशबाट लखेट्नुपर्छ। अनि सत्य नै भने यो कुनै पनि हालतमा यो गैर कानुनी चाहिँ यो चाहिँ के भन्दा राष्ट्रघाती नागरिकता विधेयक संशोधन सहितको विधेयक राष्ट्रपतिले प्रमाणित गरेका छन्। राष्ट्रपतिले यसको जवाब दिनुपर्छ। यसको जवाब इतिहासले लिन्छ।
रवि लामिछाने घन्टी ठटाएर आए, घन्टी बजाएर आए, तपाईँहरू चाहिँ ढेङ्ग्रो बजाएर राजा ल्याउनु खोज्नु भएको क्या हो?
होइन, देशको आवश्यकता हो। भोलि राजालाई ल्याउनु र लानुभन्दा पनि जनताको हातको कुरा हो। देशमा अहिले यो हजारौँ राजाहरूलाई पाल्नुभन्दा यदि राजाले सही तरिकाले परिवर्तन भएर देशमा जनताको हकमा, मुलुकको हकमा उनी आउँछन् भने हामीले सर्वमान्य हुनुपर्छ। यो जन्म सङ्ग्रहको परिस्थिति हो। राजा अहिले देशको आवश्यकता मात्र नभएर अपरिहार्यता देखिएको छ, किन राजाले पनि गणतन्त्र स्वीकार गरेको अवस्था हो। त्यसैले आज बालेन, रवि लामिछाने र देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दिल्ली जानुमा अर्थपूर्ण निर्णय हुन सक्छ भन्ने कुरामा नेपाली जनताले अर्थपूर्ण रूपमा हेरिरहेका छन्।
हस्, धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।
धेरैको सङ्ख्यामा ढेङ्ग्रो बजाइरहनु भएको छ। तपाईँलाई थाहा छँदैछ गाउँघरतिर भूत प्रेत लाग्यो भने झाँक्रीकोमा गएर त्यो भूत प्रेत भगाउनको लागि, बोक्सी भगाउनको लागि ढेङ्ग्रो ठटाउँछन्, ढेङ्ग्रो ठटाउने झाँक्रीसित जान्छन्। त्यसै गरी यहाँ माइतीघर मण्डलामा चाहिँ देशद्रोही भ्रष्टाचार दलाल नेताहरूलाई भगाउनको लागि अब ढेङ्ग्रो ठटाउनु पर्यो। रवि लामिछाने घन्टी बजार आए, अब हामी ढेङ्ग्रो बजार राजा ल्याउँछौँ भन्ने खालको अभिव्यक्ति दिँदै यहाँ यति बेला माइतीघर मण्डलामा नारा जुलुस सहित ढेङ्ग्रो बजाइएको छ। दर्शकवृन्द,
यस्तो सरकार चाहिँदैन। नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। अखण्ड नेपाल जिन्दाबाद, अखण्ड नेपाल जिन्दाबाद। गौतम बुद्ध कहाँ जन्मे? गौतम बुद्ध कहाँ